नमस्कार साथीहरू, नयाँ भिडियोमा तपाईलाई स्वागत छ। भिडियोको शीर्षक रहेको छ झूट बोलेको सजाय। गाउँको नाम थियो रामपुर। हरियालीले भरिएको नदीको छेउमा बसेको शान्त र सुन्दर गाउँ। त्यही गाउँमा रमेश नामको युवक बस्थ्यो। बाहिरबाट हेर्दा ऊ निकै नम्र र भद्र हसिलो लाग्थ्यो। मानिसहरूले उसलाई धेरै मन पराउँथे, तर रमेशसँग एक ठूलो कमजोरी थियो। ऊ झुट बोल्न निकै सजिलो ठान्थ्यो। सुरुमा त उसको झुटले खासै असर परेन। उसले साथीहरूलाई रमाइलो गर्नका लागि झुट बोल्थ्यो, कहिले आफू विदेश गएको भनेर, कहिले ठूलो व्यापार गर्ने भनेर। एक दिन गाउँमा खबर फैलियो, सरकारी स्कुलको पुरानो शिक्षक बिमार भएर अवकाशमा गएका छन् र नयाँ शिक्षक नियुक्त गर्नुपर्छ। यो गाउँको लागि ठूलो अवसर थियो, किनभने शिक्षकको कामलाई सबैले इज्जतका साथ हेर्थे। दुईजना योग्य उम्मेदवार थिए, अर्जुन र रमेश। अर्जुन इमान्दार, शान्त स्वभावको मेहनती युवक थियो। ऊ सहरमा पढेर आएको थियो र गाउँमा बालबालिकालाई शिक्षा दिन चाहन्थ्यो। उसले सबै प्रमाणपत्र, अनुभव र योजना पनि तयार गरेर निवेदन दियो। रमेश, जसले पढाइ त राम्रै गरेको थियो, तर अनुभवको अभाव थियो। ऊ जान्थ्यो अर्जुनले उसलाई सजिलै जित्ने छ। त्यसैले उसले फेरि पनि झुटको सहारा लियो। उसले गाउँको मुखिया र केही प्रभावशाली व्यक्तिलाई भेट्दै भन्न थाल्यो, मुखियाज्यू, अर्जुनले त आफ्नै प्रमाणपत्र नै नक्कली बनाएको रहेछ। सहरमा उसले पैसामा किनेर ल्याएको प्रमाणपत्र देखाए भनेर केही साथीहरूबाट सुनेको छु। मुखियाज्यूले सोच्न थाल्नुभयो, रमेशको कुरा आत्मविश्वास साथ भनिएको थियो, त्यसैले कुनै प्रमाण नचाहिकनै अर्जुनको योग्यतामा अंश गरियो। अर्जुनले सफाई दिन खोज्दा पनि कसैले सुनेन। अन्तः गाउँको सिफारिस रमेशको पक्षमा गयो। रमेश नयाँ शिक्षक नियुक्त भयो। सुरुका दिनहरू रमेशका लागि सपना जस्तै थिए। ऊ स्कुल जान्थ्यो, मानिसहरूले सम्मान गर्थे, ऊ रमाइलो महसुस गर्थ्यो। तर समय बित्दै जाँदा उसका कमजोरीहरू देखा पर्न थाले। ऊ समयमा स्कुल पुग्दैनथ्यो, पढाउने तरिका कमजोर थियो, विद्यार्थीहरू उसबाट बोर हुन थाले। एक दिन जिल्ला शिक्षा कार्यालयबाट निरीक्षक आए। उनले कक्षाको निरीक्षण गरे, विद्यार्थीहरूको प्रतिक्रिया लिए अनि रमेशसँग सोधे, तपाईको शिक्षक प्रशिक्षण प्रमाणपत्र देखाउन सक्नुहुन्छ? रमेश त्यति बेला झस्किए, किनकि उसको झुट बोलेर जागिर पाएको थियो र प्रमाणपत्र त उसँग थिएन। उसले बहाना बनाउन थाल्यो, घरमा बिर्सिएछु, भोलि ल्याउँछु। तर निरीक्षकले अनुसन्धान गर्न थाले। पछि एक हप्तामा सबै सत्य बाहिर आयो। रमेशले अर्जुनको बदनाम गर्न झुट बोलेको थियो। उसँग आवश्यक प्रमाणपत्र थिएनन् र उसले पदीय दुरुपयोग गरेको देखियो। गाउँलेहरू स्तब्ध भए। मुखियाज्यू लाजले ओतप्रोत भए। अर्जुनले सबैतिरबाट अन्याय सहनु परेको थियो, तर उसले कुनै गुनासो कहिल्यै गरेन। अन्तः एक आम सभा बोलाइयो। त्यो दिन गाउँको चौतारीमा सबै भेला भए। रमेशलाई बोलाइयो। उसले लाजले नजर उठाउन सकेन। गाउँका मुखियाले भने, हामी सबैलाई रमेशको झुट बोलेर धोका दियो। उसले आफूलाई फाइदा पुर्याउन अरूको बदनाम गर्यो। अब उसलाई स्कुलको जिम्मेवारीबाट हटाइन्छ र सार्वजनिक रूपमा माफी माग्नुपर्छ। रमेश रोयो। उसले हात जोडेर सबैसँग भन्यो, मैले सोचे सानो झुटले केही फरक पर्दैन, तर मैले अरूको जीवनमा ठूलो असर पारेछु, माफी दिनुहोस्। अर्जुन अघि बढे र भने, मैले पीडा त पाए, तर रमेशको माफी सच्च छ भने म माफ गर्छु, तर झुटले कसैको भविष्य बिगार्नु हुँदैन। त्यो दिनपछि रमेशले आफ्नो जीवन फेरियो। उसले गाउँमै श्रम गरेर जीवन बिताउन थाल्यो। अर्जुन चाहिँ विद्यालयको नयाँ शिक्षक बने। विद्यार्थीहरू उसलाई मन पराउन थाले र स्कुलको स्तर क्रमशः उँचो हुँदै गयो। झुट बोलेर हासिल गरिएको सफलता सधैँ अस्थायी हुन्छ। झुट अरूको इज्जत, जीवन र भविष्यमा नकारात्मक असर पार्न सक्छ। साँचो इमान्दारी, धैर्य र सत्यको बाटो कठिन भए पनि दीर्घकालीन रूपमा सधैँ विजयी हुन्छ। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्स्क्राइब गरी शुभ यात्रा राख्नुहोस्। यस्तै रोचक कथाहरू लिएर फेरि उपस्थित हुनेछौँ। भेटौँला अर्को भिडियोमा। धन्यवाद।